फेस सेरम बनाउन लाग्दैछु। आलस र अनदीको चामल भिजाएर, रातभरि भिजाएर छानेर यो फेस सेरम भयो। बाँकी रहेको त्यो आलस, अनदीको चामल र मेथी भिजाएको र पियाजको पात गरेर चाहिँ मैले हेयर सेरम बनाउँदैछु। इन्ग्रेडिएन्टहरू त मैले पहिलाको भिडियोमा राखेको छु। अनि पहिले सुरुदेखि बनाउनु पर्ने रहेछ। यो बनाइसकेपछि भिडियो बनाउनु मन लाग्यो। अनि यसलाई बिस्तारै 10 मिनट उम्लेर छोडेपछि छानेर यसरी भाँडाहरूमा राख्छु र ल्वाङ दुई चारवटा दाना एउटा डब्बामा राखिदिन्छु। ल्वाङले चाहिँ बिग्रिन दिन्न भन्छ। यो चाहिँ फेस सेरम भयो। यो दुईटामा चाहिँ अब म हेयर सेरम राख्छु। दुईटा फेस सेरम, हेयर सेरम बन्दैछ। सेरम बनिसकेपछि छानेर मैले चिसो भइसक्यो, छानेर चिसो भइसकेपछि यो भाँडाहरूमा राख्छु र बाँकी रहेको यसलाई छानेर मिक्सरमा ग्राइन्डर गराएर हेयरमा लगाउँछु, पेस्ट बनाएर, अनि आधा घन्टापछि नुहाउँछु। धन्यवाद। ल, छानेर हाम्रो हेयर सेरम रेडी भयो। यो बोतलमा हामी भर्छौँ र यो बाँकी रहेको पियाज, अनदी, आलस र पियाजको बोक्रा र मेथीलाई चाहिँ मिक्सरमा पेस्ट बनाएर कपालमा लगाउँछु अनि नुहाउँछु। ल, यो चाहिँ my hair serum is ready. Hair serum अब चिसो भएपछि यो भाँडामा राख्छु र फेस सेरम चाहिँ मैले यहाँ राख्छु। मेरो सामग्रीहरू चाहिँ यसरी छ। मेरो स्किन केयर, हेयर केयर सामग्रीहरू यसरी छ। अनदीको चामल, आलस, यो प्याजको बोक्रा र मेरो सामग्रीहरू, स्किन हेयर केयर र नुहाउँदाखेरिका सामग्रीहरू।